सानी आमा।
म त हिँड्छु है, आमा त बाई।
साथीहरू स्कुटरबाट जम हान्छ र के।
धन्न कोर्दैन गएको।
हामी हिँड्छौँ।
ओ भइसक्यो, झर्नु न भन्छु है।
भन्न पाटा खुसीन पाटा
म बिस्तारै लडाएको नि, म त थाम्नै नसकेर पनि।
घेम्पे डाँडाको यात्रा।
पेट्रोल सकिएर नतानेको।
एकछिन एकछिन कान्छ, एकछिन बसौँ एकछिन।
किन पस्नु पर्दैन रात पर्छ।
आमाहरू हिँड्छ कि एकछिन बस्नु न।
लडाङ त लानुपर्छ।
स्कुटर एकछिन तातेको पनि छ कि।
यहाँ भित्र के यस्तो
खै यहाँ देखाउनु त।
यस्तो भित्र पसेको।
म थाम्थेँ नि त, झुन्डेको झुन्डे गर्नुहुन्छ नि, कहाँ स्कुटर थाम्नु, मरे तान्दैन घाँस।
यहाँभित्र पछि गएको खुट्टा चाहिँ साथीहरू धन्दा गाँठे।
अँ यहाँ र त के गर्न सर यता भएर फर्किँथ्यो कि यहीँभित्र अरे।
म त झरेर अठाइस हुन्छ होला भन्छु त के को।
ल्या है म त हिँडेँ।
के न चढ्नु न।
बाई। कोही बेला पनि परबाट खुट्टा भाँचेको भने फेरि अर्को खुट्टा यस्तो फेरि त बिसाइला हो।
पाइलट बाबा, यो चाहिँ पाइलट बाबाको मन्दिर हो। यो घेम्पे डाँडा। अब घाम डुब्न लागिरहेको छ। अति राम्रो मौसम।
म त लु काटे धम्काइदिनुलाई
तोरी अत्यन्तै राम्रो फुलेको रहेछ।
बोक्नु पो पर्छ अरे है उसको त।
हाम्रो ठुलो दिदी एप्रिल स्कुटर लडाएर अहिले चाहिँ दियो चलाइरहेको छ। घाम डुब्न लागिरहेको छ, साह्रै रमाइलो भइरहेछ कच्ची रोडमा। यस्तो कच्ची रोडमा एकदम उकालो स्कुटर चलाउनु अत्याधिक गाह्रो हुँदो रहेछ। सल्लाह एकदमै राम्रो।
पल्छ्यो नानी यहाँबाट तल देख्नु पऱ्यो भनेको थिएँ, यहाँ तल
घेम्पे डाँडाको जिपलाइन।
यतातिर यस्तो भयो।
यसो भयो नि यहाँ तैँले थामिराखेको छ, अब नदिए त किचिहाल्थ्यो नि, अनि मैले तानेँ नि होस्।
त्यो जहिले पनि चाबी चाहिँ बन्द गर्नु भन्छ कि लड्ने बित्तिकै।
अब तेरो लड्ने बित्तिकै आमालाई थाम्नु कि बाइकले स्कुटर थाम्नु?
अझै उठाउनु नगर्नु नगर्नु के अरे पहिले बन्द गर्नुपर्छ के।
आमाको खुट्टा किच्यो भनेर नि।
जहिले बाइकहरू लड्यो भने मान्छेहरू के भन्छन्, अतालेर एक्सिलेटर बढाएर झन्छ र एक्सिडेन्ट हुन्छ के। जब लड्यो चाबी पहिले फर्स्टमा बन्द गर्ने हो, अनि त्यसपछि मात्रै उ गर्नुपर्छ क्या लडेपछि।
त्यहाँ त राम्रो पनि के भएर नतानेको सल
तपाईँहरू पनि माथिबाट चढेर न, हामी चाहिँ जान्छौँ श्यामा पारी आउने यहाँबाट चढेर।
अँ ऊ त्यहाँ माथि पक्रिनु भेट्यो भनेर जान्छौँ कोही एक एकवटा।
र
काँटी
खुसेर पकेका थिएँ।
कहाँ गएको काँचो चाहिँ?
कताको
उसको जग्गाको फोटो खिच्न थाल्यो।
उता नजाने, ढुङ्गा फाल्छ माथिबाट।
अलिक यो त सम्म भयो बाटो अलिक टेढ छ बाटो, उकालो बाटो।
त्यता त होइन होला।
टोल बनाएको नि त्यो हामी अस्ति गएको नगरकोटको होइन त्यस्तै
कत्रो छ घरको त्यो त। आजको यात्रा चाहिँ एकदम अविस्मरणीय। न स्कुटरले नतानेर आमा छोरीले पुर्लु
पुर्लुङ्गै मार्दैन भन्छु, मार्दैन झन् घट्ट पछाडि पो लान्छ उता।
लौ पछाडि त्यस्तो उकालो।
ए खुसिया देपासी र थल न कका।
जे बेपासीको छोरा हामी एकचोटि ऊ आशापुर गएको थियौँ, त्यो पारीकै बाटो हो त होइन, यस्तै थियो, पिचै थियो, पारी त छैन त।
त्यो पारीको पिच हो नि त, पिच छ त नि, त्यही बाटो जान्छ नि, यता पनि जान्छ अहिले मन्दिर, आशापुरी मन्दिर। यो माथि चाहिँ रानीकोटको डाँडा हेर्नुहोस्।
यो रानीकोट यो माथिल्लो देख्यो,
यो माथि रानीकोट भन्छ। यो कच्ची रोड जानुपर्छ, यो कच्ची रोडै कच्ची रोड जानुपर्छ उँभो।
ऊ त्यो माथि बाइक झर्ने ओह्रालो,
यो यतापट्टि जान्छ, यो साइड रानीकोट जाने, यता आशापुरी मन्दिर जाने।
त्यो बाइक झर्ने चाहिँ आशापुरी हो।
अस्ति यहाँ भाउजू र मलाई यस्तो थर्काएको यो उमा
के
यो तोरीबारीमा फोटो खिच्दा। यो के को रुख हो?
यो दुध मही बिक्रीमा लाउने के पो भन्छ यसको नाम?
ए
पक्कु, यसको नाम के पो? डाँडाको
घेम्पे डाँडा हुर्र। अब हाम्रो यात्रा घेम्पे डाँडाबाट ओह्रालो यो नुङ्रीमा।
ए नुङ्रीमा भन्नु, कुन घ्याम्पे भन्नु?
यही हो नि, this is घेम्पे डाँडा।
छ्या, खोइ त अर्को घ्याम्पा छ।
खै अचम्म
उहाँ सुन्तला हेर्नु न, छतमा फलेको।
खै
ए
यस्तो हुन्छ तलबाट हेर्नु त आइडिया। सुन्तला
बसी बसी बस्दै खाँदै।
अब यो पिजे पिच छ कि
अब त पिजै पिज
अब त पेटी दिएर होला त पेट्रोल त म खै दुईजनाले सुन्तला खाने होला मैले किनेको थिएँ।
हो, म त नखाने।
साथीहरू। पर हिमाल हेर्नु त ल, नन्थाला डाँडा आइयो जस्तो छ गाँठे।
एउटा चाख्नु सामान्य। हो, अघि तलैदेखि पनि देखिँदो रहेछ त्यो प्लटिङ गरेको भएर।
के
ऊ नन्थाला डाँडाको हिमाल,
खोइ
ऊ पारी
त्यो परको देख्नु न हिमाल।
तलैदेखि पनि देखिन्छ। भो म त यति
नन्थाला डाँडाको हिमाल हो।
अनि मिठो छ। अनि ल यहाँ भुँडी ठुलो भएर टाइट भएर मर्ने बेला भएको
भुँडी ठुलो भएर
लु त्यहाँ खाजा खाऊँ न, किन खाने?
अब हामी घेम्पे डाँडाबाट काठमाडौँतर्फ लाग्यौँ। काठमाडौँको एकदमै राम्रो दृश्य, हिमालको छहारीमा तपाईँ काठमाडौँ हाम्रो क्यापिटल सिटी बसेको देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर हरियाली, हरियालीले पनि एकदमै धेरै साथ दिएको छ। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो नेपाल हर चिजले भरिपूर्ण भएको देश हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हिमालका सेता तातीहरू, अति सुन्दर। तर यो घामको किरणले होला त्यति राम्रो हिमाल चाहिँ देखिएको छैन। हरियाली एकदमै सुन्दर, डाँडा पाखाहरू।
के बोकिन्छ चटपट।
अनि के जानु भएको हन
आमाहरूलाई स्वागत छ है यहाँ। आमाहरूलाई कुरेको धेरै भएको थियो, लु आउनु
धन्यवाद, छोराहरूले कुर्नै पर्छ आमा, कुर्नै पर्छ, कुरेर खानै पर्छ।
लो चटपटे खानु। के
अनि
साथीहरूले? गाँठे कुरकुरे खाएको कहिले देखेको थिइनँ, भोकै त ठुलो रहेछ।
साथीहरू कुदाएको कुदाएको
कुरकुरे खाएको त मैले देखेकै थिइनँ त नि।
नखाने है, नखाने हामी। के वा हामी कता जानु अब?
अब हामी उकालो यता नि त हाम्रो घर।
अलिक नाकमा सिकान अट्दैन,
साथीहरू गाँठे
हाम्रो घर त उता काठमाडौँ यता हो र।
यता नि भयो, यता जाने अब हामी।
हो, तिमीहरू जाऊ त्यस्तो जाखा डाँडा, म त उतै जान्छु।
तारै भएर त।
तारेभेर उता, उता काठमाडौँ चाहिँ उता।
यता नि काठमाडौँ। पाइलट बाबाको डाँडाबाट देखिने हिमालका दृश्यहरू, हिमालका राम्रा दृश्यहरू।